धेरै ठुलो इस्यु भएन। त्यो प्रतिनिधि होइन, प्रतिनिधिमूलक केही केही ठाउँहरूमा होइन, यो कुरालाई समग्र रूपमा तपाईँको चाहिँ 100%मा 1-2% यस्ता केही घटनाहरू त घट्न सक्छन्।
हात हालालै भयो नि मोरङमा त।
100% म भन्छु नि राजनीतिमा
होइन, पोखरेलजी अलिकति बलियो भएको ठाउँमा पनि त पेल्न त भएन नि त। लोकतान्त्रिक प्रतिस्पर्धा हो होइन, लोकतान्त्रिक पद्धतिमा चाहिँ पेलेरै जाने कुरा त राम्रो भएन नि।
होइन, राजनीतिमा अब 100% त काहीँ हुँदैन। त्यही भएर त अब एमालेमा हाम्रै अब केपी ओलीलाई पुनः बनाएर जाने हाम्रो मनसाय, हामी त्यो ढङ्गले लागिरहेका छौँ। तर होइन, अब हामी पनि प्रतिस्पर्धा गर्छौँ भनेर ईश्वर कमरेडले अब आफूलाई सार्वजनिक गर्नुभएको छ। त्यही हिसाबले 100% त हुँदैन भन्ने त्यही देखियो।
तेस्रो कार्यकालका लागि केपी शर्मा ओलीलाई ल्याउँदै हुनुहुन्छ है तपाईँहरू फेरि।
तर पनि हामी के चाहन्छौँ भने त्यसलाई एउटा लोकतान्त्रिक विधिपूर्वक अब टुङ्ग्याउने हो। र अझै पनि हामीले पार्टी एकताको लागि, पार्टीको बृहत्तर एकताको लागि ईश्वर कमरेड सहितका कमरेडहरूलाई समेत पनि समेटेर फेरि पनि सर्वसम्मत एउटा टिम बन्न सक्छ होइन, सर्वसम्मत एउटा घोषणा पनि हुनसक्छ 11औं महाधिवेशनमा।